दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। लामो समयको प्रतीक्षापछि दशैंको अवसर पारेर प्रतीक्षित चलचित्रहरू प्रदर्शनको तयारीमा छन् भने दशैं सुरु भएसँगै घटस्थापनादेखि बेहुली फ्रम मेघौली प्रदर्शनरत रहेको छ। तर प्रदर्शनको एक दिन नबित्दै यो चलचित्रको क्लाइमेक्स नै सामाजिक सञ्जालबाट बाहिरियो। प्रदर्शनमा आएको चलचित्र नै पाइरेसीमा परेपछि चलचित्र विकास बोर्डले कारबाहीको चेतावनी दिएको थियो। तर चेतावनीले मात्रै यो क्रम नरोकिएपछि चलचित्र निर्माण पक्ष साइबर प्रहरीसम्म पुगेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। चलचित्र बेहुली फ्रम मेघौलीको क्लिप्स राख्ने सामाजिक सञ्जालका अकाउन्ट बन्द हुने भएका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले बेहुली फ्रम मेघौलीका दृश्य राख्ने अकाउन्ट बन्द गरिदिने भएको हो। बेहुली फ्रम मेघौलीका दृश्य फेसबुक, टिकटक, इन्स्टाग्राम तथा ट्विटरमा भाइरल हुन थालेपछि चलचित्रको निर्माण पक्ष उजुरी लिएर साइबर ब्युरो पुगेको थियो। ब्युरोले कपिराइट अन्तर्गत रहेर अनधिकृत रूपमा सिनेमाका दृश्य खिचेर राख्ने वा सेयर गर्ने अकाउन्ट बन्द गरिदिने बताएको हो। हलमा भिडियो खिचेर आफ्नो सामाजिक सञ्जालमा फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटरमा हाल्नु भएको छ भने तपाईको अकाउन्ट बन्द हुनेछ, बेहुली फ्रम मेघौलीका कलाकार तथा निर्माता निश्चल बस्नेतले भनेका छन्। साइबर ब्युरोलाई धेरै धेरै धन्यवाद। बौद्धिक सम्पत्ति चोरी नगर्न सबैमा अनुरोध छ। पाइरेसी अपराध हो, आफू पनि बुझौं र अरूलाई पनि बुझाउँ। उनले कानुनी प्रक्रिया अगाडि बढिसकेको बताएका छन्। बेहुली फ्रम मेघौली गत बिहिबारदेखि हलमा प्रदर्शनरत छ। यो चलचित्रले 3 दिनमा 2 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको बस्नेतले बताएका छन्। चलचित्रको मुख्य भूमिकामा निश्चल र स्वस्तिमा खड्का छन्। उनीहरू निर्माता समेत हुन्। पहिलो दिनदेखि नै सिनेमाको क्लाइमेक्स सहितका दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि त्यसको असर व्यापारमा पनि देखिने भएपछि निर्माण टिम प्रहरीकोमा पुगेको हो। फिल्मका अधिकांश दृश्यहरू यतिखेर टिकटकमा भाइरल छन्। यतिसम्म कि केहीले फिल्मको क्लाइमेक्सको महत्वपूर्ण सिन समेत टिकटकमा अपलोड गरिदिएका छन्। 3 मिनटसम्मको क्लाइमेक्सको क्लिप राखिएपछि चलचित्र विकास बोर्डले दर्शकलाई फिल्मको मुख्य मुख्य अंशहरूको भिडियो सामाजिक सञ्जालमा पाइरेसी नगर्न एक सूचना मार्फत चेतावनी समेत दिएको छ। बोर्डले जारी गरेको ध्यानाकर्षण सूचना अनुसार फिल्मको पाइरेसी गर्नेलाई प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार कारवाही गर्ने उल्लेख गरेको छ। चलचित्र विकास बोर्डले फिल्मका अंश सामाजिक सञ्जालमा देखिएपछि कानून सम्झाएको छ। शुक्रबार सूचना जारी गर्दै बोर्डले प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 सम्झाएको हो। यस्तै बोर्डले चलचित्र तथा चलचित्रजन्य सिर्जनाहरूको अनधिकृत रूपमा प्रयोग नगर्न आग्रह गरेको छ। बोर्डले भनेको छ, अर्काको सिर्जना तथा सम्पत्तिको गैर कानूनी रूपमा विभिन्न डिजिटल माध्यमहरूमा अपलोड गर्नु कानूनी रूपमा दण्डनीय अपराध हो र यदि कसैले यसो गरेको पाइएमा प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार त्यस्तो काममा प्रयोग गरिएका उपकरण जफत हुनुका साथै तपाईले दण्ड, जरिवाना र क्षतिपूर्ति समेत बेहोर्नुपर्ने हुन्छ। बोर्डले चलचित्र घरभित्र मोबाइल क्यामेरा लगायत कुनै पनि किसिमका भिडियो खिच्ने सामग्रीहरूको प्रयोग नगर्न नगराउन समेत आग्रह गरेको छ। उमेरले 30 पुगेकी युवतीलाई योग्य वर पाउन हुने सकस र संघर्षको कथा यस फिल्ममा छ। सोसियल ड्रामा यो फिल्मको शीर्ष भूमिकामा स्वस्तिमा छिन्। दशैंकै अवसरमा अन्य प्रतीक्षित भनिएका चलचित्रहरू पनि प्रदर्शनको तयारीमा छन्। फुलपातीदेखि छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँसाब प्रदर्शनमा आउनेछन्। दिपक राज गिरी र दिपाश्री निरौलाको व्यापारिक रूपमा सफल सिरिज छक्का पन्जा विराज भट्टले आफ्नै निर्देशनमा छोरा समीरलाई नायकका रूपमा डेब्यू गराइरहेको एक्सन प्रधान 12 गाउँ र जितु नेपाल नीति शाहको जोडीलाई लिएर निर्देशक बसन्त निरौलाले बनाएको कमेडी फिल्म ज्वाइँसाब प्रति पनि दर्शकको चासो देखिन्छ। केही दिन अघि मात्रै प्रदर्शनको संघारमा रहेको जितु नेपालको चलचित्र ज्वाइँसाबका केही अंशहरू समेत सामाजिक सञ्जालमा देखिएका थिए। यही असोज 24 गते फुलपातीको दिन रिलिज हुने फिल्म ज्वाइँसाबले केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डबाट यु अर्थात् युनिभर्सल सर्टिफिकेट पाएको छ। बोर्डले आइतबार साँझ फिल्मलाई सबै उमेर समूहका दर्शकले हेर्न योग्य भन्दै you certificate दिएको हो।